नमस्कार प्रिय महोदय। मान्छे चाहिँ आजको मान्छे चाहिँ हरेक मान्छे दुखी छ। उसलाई सोध्यो ऊ पनि दुखी, उसलाई हेऱ्यो ऊ पनि दुखी, उसलाई हेऱ्यो ऊ पनि दुखी, हरेक मान्छे दुखी छ। तर मान्छे कसको कारणले सबैभन्दा बढी दुखी हुन्छ त? अरूले बनाइदिएको बाटोमा हिँड्न त सजिलो छ, तर आफैले बाटो बनाएर हिँड्नु पर्यो भने कति गाह्रो छ, हो कि होइन भन्नुहोस् त? गाह्रो छ नि। तर मान्छेहरू के गर्छन्, अरूले बाटो बनाउँदैछन्, ए त्यो बौला हो, त्यो पागल हो भन्छन् मान्छेहरू। नयाँ बाटो बनाउनेहरूले सुरुमा समाजको आलोचना पनि सहनुपर्छ, तर बाटो सही भयो भने त्यही गोरेटो कोर्नेहरूलाई इतिहास र नयाँ पुस्ताले सम्मान दिन्छ, पछ्याउँछ, फलो गर्छ। अरूद्वारा प्रेरित भन्दा आफ्नै मन र अटल विचारद्वारा उत्साहित व्यक्तिहरू प्राय समाजमा खुसी देखिन्छन्। पहिलो कुरा त आफ्नो खुसी अरूमा खोज्नेहरूको मन अरूको प्रशंसा र आलोचनामा सधैँ फुक्ने र खुम्चिने हुन्छ। त्यसैले शत्रु हैन, मित्र वा शत्रु बाहिर छैन कि आफ्नै मनभित्र छ। शत्रु पनि आफ्नै मनभित्र छ, मित्र पनि आफ्नै मनभित्र छ। पहिलो कुरा त आफू आफ्नो कतिको मित्र हो त्यसैबाट आफ्नो खुसीको मापन गर्न सकिन्छ। तपाईको शत्रु हो कि होइन, तपाईको मनको शत्रु तपाईँ हो भने तपाईँले खुसी कहीँ गयो भने पाउनुहुन्न। यो कुरामा प्रश्न हुनुहोस्। आफूलाई दिइने ताली वा गालीबाट सहजै विचलित नहुने मनको अवस्थालाई नै बुद्ध भगवानले प्रज्ञाको सजग अवस्था वा साक्षी भावको रूपमा व्याख्या गर्नुभएको छ। हैन, अहंकार र इच्छाहरूको तृप्ति कहिले पनि हुँदैन, तर इच्छाहरूको मृगतृष्णाले मानिसहरूको के हुन्छ, आवश्यक दौड अनावश्यक दौड चलिरहेको छ। थोरै चर्चाका लागि हैन, उसले ठुलो भागदौड गर्छ, तर त्यो भागदौडमा चर्चित हुँदा कमाएका साथीहरूमध्ये 90% ईर्ष्यालु हुन्छन् र बाँकी 10% मात्रै असल मित्रहरू हुन्छन्। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट स्वीकार्ने सबै मित्रहरू हुने भए तपाईँले आफ्नो सफलताको स्ट्याटस लेख्दा 100मा 100 लाइक किन आउँदैन त? सकारात्मक प्रतिक्रिया 100मा 100 किन आउँदैन त? तपाईँकै साथी हुन् हैन, तर सबैले लाइक किन गर्दैनन्, सबैले कमेन्ट किन गर्दैनन्, सबैले राम्रो कमेन्ट किन गर्दैनन्? तपाईँलाई साथी भनेर सम्बोधन गर्नेहरू सबै साथी नै हुने भए तपाईँलाई दुःख पर्दा सहयोग गर्नेको त घुइँचो लाग्नुपर्ने हो नि हैन र? धुइरो लाग्नुपर्ने हो नि त हैन र? तपाईँले आफू दुखी हुनुको कारण गर्नुभयो भने धेरैजसो आफ्नै नजिकका मानिसहरूको व्यवहारको कारणले भएको पाउनुहुन्छ, देख्नुहुन्छ। यहाँनिर एउटा वैज्ञानिक सत्य के छ भने मेरो प्रिय महोदय, अपेक्षा नै दुःखको प्रमुख सूत्र हो। तपाईँले गरेका अपेक्षा नजिकका मान्छेहरूबाट पुरा हुन नसक्दा तपाईँ बढी दुखी हुनुहुन्छ। जोसँग तपाईँ आशा राख्नुभएको हुन्छ त्यो आशा राखे अनुसारको व्यवहार प्रतिक्रिया फल नपाउँदा तपाईँ दुखी हुनुहुन्छ। तपाईँ प्रेमपूर्वक मित्रता गरी अरूसँगको अपेक्षा नगरी बाँच्ने हो भने अरूहरूप्रति गरेको उपकार तपाईँले बिर्सनुपर्छ। अरूलाई के गर्नुभयो त्यो बिर्सिदिनुहोस्। अरूबाट केही पनि आशा नगर्नुहोस्, अरूबाट कुनै कुराको आशा नराख्नुहोस् र आफूले कसैका लागि गुण लाउनु भएको छ भने त्यो बिर्सिदिनुहोस्। तपाईँ जति सुखी कोही हुँदैन। सन्त कबीरले के भनेका छन् भने नि, तिमी खुसी हुनका लागि यति कम वस्तुले निर्वाह गर कि जसले गर्दा अरूको निर्वाह सरलताले हुन सकोस्। अधिक भोग विलास र इच्छाले अरूको अधिकारमा आघात पर्दछ। यदि हर व्यक्तिले कम खर्चमा निर्वाह गर्न थालेमा स्रोत र साधन माथिको लुछाचुँडी समाप्त भएर जान्छ भनेका छन्। धेरै वस्तु सङ्ग्रह गर्दा धेरै धनराशि खर्च हुन्छ, धेरै धनराशि खर्च गर्न धेरै पसिना बगाउनुपर्छ। जब मानिस धेरै पसिना बगाउँछ उसको धेरै समय वस्तु सङ्ग्रहका लागि चाहिने भन्दा हैन अर्थ आर्जनमा व्यतीत हुन्छ। हेर्नुहोस् त, त्यो पनि चाहिएको छ, यो पनि चाहिएको छ, ऊ पनि चाहिएको छ, हाम्रो महत्त्वाकांक्षा कत्रो छ, अनि त्यसैका लागि रातो दिनको भागदौड छ हैन। तब उसले आफूले आफैलाई चिन्ने हैन, आफूभित्र रहेको अनन्य शक्ति, दिव्य क्षमताको खोज र आत्मिक सुखको अनुभूति उसले गर्न पाउँदैन। सम्यक जीवनका लागि समय जुटाउनै सक्दैन। जीवन के हुन्छ, थोत्रो हुन्छ। त्यही भौतिक वस्तुहरू बटुल्ने बहानामै हैन आफ्नो आफ्नो जीवन थोत्रो बनाउँछ, बुढो बनाउँछ। अब सोच्नुहोस्, मानिस कसको कारणले ज्यादा दुखी हुन्छ त? ध्यान दिनुहोस् मेरो प्रिय महोदय, आफूलाई विश्वास गर्दै आफूभित्रको सुख निकाल्न उसलाई समय नै हुँदैन कि, र लगनशीलता के हुन्छ त्यहाँनिर अपाङ्ग हुन्छ, अपाङ्ग बन्छ। लगनशीलताको प्रसङ्गमा निरन्तर अभ्यास बिना हामीभित्र लुकेको अनन्त आनन्द र महापुरुषत्वको उत्पत्ति हुनै सक्दैन। यसको उदाहरण महात्मा गान्धीलाई पनि लिन सकिन्छ मेरो प्रिय महोदय। हामी धेरैजसोले त महात्मा गान्धीलाई पढेका छौँ, सुनेका छौँ, कुनै न कुनै रूपमा चिनेका छौँ। महात्मा गान्धी जिन्दगीभर, ध्यान दिनुहोस् न मेरो प्रिय महोदय, जिन्दगीभर खासै बौद्धिक र कलात्मक क्षेत्रमा मरिमेटेर लागेनन्। नलागे पनि गान्धी उद्देश्यसहित निरन्तर क्रियाशील रहेर यसैको परिणामस्वरूप उनीभित्र एक महापुरुष र महासन्तको गुणको जन्म भयो। मैले आजको भिडियोमा के कुरा बताउन खोजेको हुँ भने मान्छे सबैभन्दा ज्यादा आफ्नै कारणले दुख्छ कि आफूसँग भएका अधिक महत्त्वाकांक्षा र सपनाले दुखाउँछ मान्छेलाई, त्योभन्दा ज्यादा अरूप्रति गर्ने आशाले, अपेक्षाले दुखाउँछ मान्छेलाई। मनले अनेक अनेक अपेक्षाहरू राख्छ, जो नजिकका हुन्, आफन्तहरू हुन्, साथी हुन्, भाइ हुन्, उनीहरूसँग ज्यादा अपेक्षा हुन्छ र त्यो पुरा नहुने बित्तिकै के हुन्छ? मन दुख्न थाल्छ। हेर्नुहोस्, दुख्छ, आशा गरिन्छ, त्यो आशा पुरा नहुने बित्तिकै खिन्नता हुन्छ, खिन्नता पैदा हुने बित्तिकै दुःख सुरु हुन्छ। तसर्थ यदि हामी खुसी र सुखको चाहना राख्छौँ भने वास्तविक खुसी त्यति बेला मिल्छ जति बेला अपेक्षा राख्न छोडिदिन्छौँ। कसैसँग पनि जब हामी आशा राख्न छोडिदिन्छौँ, आशा गर्ने बानी पूर्ण रूपमा त्याग्दाको दिन हामीलाई दुख्न पर्दैन। अर्को कुरा, जुन दिन हामीले थोरैभन्दा थोरै साधनमा जिन्दगी चलाउन सक्छौँ, थोरैभन्दा थोरै साधनमा, थोरैभन्दा थोरै चिज वस्तुमा जिन्दगी गुजारा गर्न जान्दछौँ, त्यति बेला हामीलाई हाम्रो महत्त्वाकांक्षाले कहिले पनि दुखाउँदैन। अपेक्षा र लालसा मनमा बोकेर अरूको कारणले दुखी छु भन्नु व्यर्थ हो मेरो प्रिय महोदय, यो गल्ती दोहोऱ्याउनु हुँदैन। आफूले आफैलाई चिनौँ। सर्वे भवन्तु सुखिनः।